बर्सातले विदाई गरिसकेको थियो, मनसुन हिँडिसकेको थियो। बर्सातको हिलोमैलो सबै सबै विदाई गर्दै शरद ऋतु मुस्कुराइरहेको थियो। दशैं तिहार जस्ता महान चाडको माहौलमा मौसम रंगीन थियो। दशैंलाई लगभग विदाई गरिएको पल थियो। दीपावलीको स्वागत हुँदै थियो। वर्षभरि दुःख सुखलाई बिर्सिएर खुसी र उमङ्ग साट्ने चाडबाडको मौसम थियो र हो पनि। स्वदेश तथा विदेशमा रहेर कर्म गर्नेहरू गाउँघरका आँगनमा खुसी बाँड्दै थिए। अझ गाउँ सहरभन्दा रमाइलो थियो। गाउँ चाडबाडको बेलामा रमाइलो हुने गर्छ नै। बस्तीहरू महामारीबाट बिस्तारै तङ्ग्रिँदै थिए। शरद ऋतुको चकमन्न उषाका किरणहरूले के गाउँ के सहर सबैतिर खुसीका रंगीन पलहरूले छपक्कै छोपिएका थिए। शरद ऋतु आफै उल्लास र रंगीन हुने गर्दछ नै। त्यसैमा पनि दशैं तिहार जस्ता महान पर्वको उल्लासमय मौसमले धेरै दुःखका तीरहरूलाई बिर्साइदिने गर्छ। यस वर्षको चाडबाडमा पनि यस्तै खुसी उमङ्गको रौनकता थियो। तर त्यही रंगीन र उल्लासमय शरद ऋतुकालीन पलमा प्रकृतिले एकाएक निर्मम प्रहार गर्यो। प्राकृतिक प्रलयकारी अतिवृष्टिले 100 बढीको ज्यानै लियो। दर्जनौं घाइते भए, करोडौंको भौतिक क्षति भयो। भित्र्याउनै आँटेको खेतको धान एकाएक डुबानमा पर्यो। करिब 70 घण्टाको अवधिमा बेमौसमी झरीले भकारीमा थन्क्याउने धान बालासहित खेतमै टुसाउने बनाइदियो। यसरी 3 दिन लामो प्रलयकारी वर्षातले वर्षभरिको भोग टार्ने धान बालीको विनाश गर्यो। किसानको खेतमा पसेको बाढीले वर्षभरिको अन्नपात लुटिदियो। आफन्त लुट्यो, खुसी लुट्यो र वर्ष दिनको भोगको जोह गर्ने धान बालीको विनाश गर्यो। आम नेपाली किसानहरू चाडबाडमा रमाइरहेकै पलमा प्रकृतिले कठोर प्रहार गर्यो। एकाएक बेमौसमीको झरीको तुफानी आयो, जसले खुसी मात्र लुटेन, जीवन लीला नै समाप्त गरिदियो। पश्चिम नेपालका गाउँ बस्ती हुँदै सुदूरपूर्व पुगेको बेमौसमी वर्षातले गाउँ बस्ती 3 दिनमै बाढी पहिरोमा बगे। मृत्यु, आँसु, पीडा, रोदन, अभाव र गरिबीमाथि थप वज्रपात भयो। यसरी प्राकृतिक विपत्तिले आम नेपालीमा ठूलो घाउको डोब छोडेर गयो। थप अभाव र गरिबी थोपरिदियो। प्रकृतिको यो विनाशकारी घटनाले मानवीय तथा भौतिक क्षतिको घाउ मात्र दिएन, प्रकोप सम्बन्धी हाम्रो प्रणालीमाथि गम्भीर प्रश्न उठाइदियो। मौसम सम्बन्धी सूचना प्रणाली कति फिक्का र भद्दा छ भन्ने तथ्यलाई उजागर गरिदियो। हिउँदभर पहाड फत्काएर सडक बनाउने र वर्षातमा त्यही सडक भत्केर बस्दै बस्दै सखा पारेको यथार्थलाई नजरअन्दाज गर्दा आज प्रलयकारी अतिवृष्टिबाट क्षति बढी बेहोर्न परेको छ। यसरी प्रकृति विरोधी विकास संरचनाले सिर्जना गरेकै कारण जलवायु परिवर्तनको असर देखिएको छ। प्रकृति विरोधी विकास संरचनाबाट सिर्जित समस्याबाट बेमौसमी अतिवृष्टिले विपत्ति ल्याएको छ। यसर्थ बेमौसमी अतिवृष्टिले छाडेर गएको पीडा र त्यसको घाउ दोहोरिन नदिन आगामी दिनमा हाम्रो विकासका संरचना निर्माणसँगै जलवायु परिवर्तन अनुकूलका कार्यक्रमलाई व्यवहारमुखी बनाउनका लागि राज्यले आइतबार नकुरोस्।